यहाँ ढुङ्गामा, प्रत्येक ढुङ्गामा यस्तो कडा छ क्या। यो उक्लिनको लागि समातेर उक्लिनुपर्छ, नत्र महाभारत छ। ओए बादर पनि रहेछ यहाँ।
तर्साउनु त खतरै तर्साइदिएँ मैले।
तर्साउनु त तर्साएँ, उहाँहरू तर्सिनु भयो। चाइनिज साथीहरू यहाँ भेट्नु भयो। चाइनाको खतरा पहाड घुम्न गएको, घुम्न त गइयो, पहाडबाट झर्ने बेला साथीहरू छुटे, कता छुटे कता छुटे। अब यो बाटो कता हो यार, यता हो कि उता हो कि? जुन उत्तर कोरियाको सबैभन्दा ठुलो मध्येको दोस्रो ठुलो सिटी हो। थोरै सजिलो। यो तर्साउन बसेको बसै छ, तर यसको केही सिप लागेको छैन। म तर्सी हुन्छ, आवाज स्याल गराए जस्तो गराउँछ अनि तर्सी हुन्छ। आजको यात्रा एउटा साहसिक यात्रा, एउटा बवाल पहाड चढ्दैछु है म चाइनामा। यस्तो खतरा पहाड छ नि जहाँ यति डेन्जर देखिन्छ कि तपाईँ दङ्ग पर्नुहुन्छ। उहाँ हामीलाई देखेपछि टक्क फोटो खिच्न थाल्नुभयो यहाँको मान्छे। हेलो, से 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 से। यहाँको मान्छेहरू साह्रै रमाउनुहुन्छ हौ हामीलाई देखेपछि। आज यस्तो खतरा पहाड चढ्दैछु नि म, अब उकालो लागेँ है। यहाँ यस्तो छ कि भिड यति भएर भित्तामा समाउने कुराहरू यसरी राखिएको छ। त्यो फलामका कडाहरू गाडेर अनि त्यो फलामका कडाहरू समाउँदै हिँड्नुपर्छ। यहाँ हेर्नुहोस् ल है, यसरी, ओहो, ए ए यसरी समाउँदै यसरी समाउँदै हिँड्नुपर्छ। ओहो हो हो, कस्तो अप्ठ्यारो। ओहो ओए, यस्तो समाउँदै हिँड्नुपर्छ यहाँ। यस्तो बाटो, यस्तो पहाड हिँड्दैछौँ। ओए, अझै अप्ठ्यारो पहाडहरू छ है, अझै अप्ठ्यारो बाटोहरू छ। कस्तो छ त यो पहाड, के छ विशेष हेरौँ है। माथि पुगिन्जेल के के हुँदो रहेछ। यस्तै हिँड्नुपर्छ यहाँ। ओए, यहाँ कस्तो रहेछ भने हाम्रो पहाडतिर देउराली हुन्छ नि, ठ्याक्कै त्यस्तो रहेछ क्या। यहाँ मन्दिर पनि रहेछ, हेर्नुहोस् त। यो बाटोमा जाँदै गर्दा यहाँ हाम्रोतिर देउराली मन्दिर हुन्छ नि त, फुलपाती चढाउने। अब यहाँको त्यस्तै देउताको मन्दिर। अब उहाँहरूले देउतै मान्नुभएको होला, देउतै त होला होइन त। यस्तो मन्दिर रहेछ नि त खोजमा। यस्तो यस्तो बाटो, भिरमा त्यो कडा समाउँदै, फलामका कडाहरू बाँधेको कडा समाउँदै हामी उक्लिरहेका छौँ। यो चाहिँ अलिकति सम्मसम्म ठाउँमा रहेछ। यहाँ रहेछ यो ट्याक्क मन्दिर। अब फेरि माथि लाग्छौँ हामी है, हामीसँगै रहनु होला। यो चाहिँ चाइनामा नभएको कुरा केही छैनन्। हामीले नेपालको पहाडमा अनुभव गरेका प्राय कुराहरू यहाँ छन्। त्यस्तै भिर पाखा, त्यस्तै बाटो। अब यस्ता सिँढीहरू हेर्नु न, यो हाम्रो गल्लीहरूतिर हुने सिँढी जस्तो। अब हेर्नु है, कडाहरू बनाएर यसरी समातेर उक्लिनुपर्छ। ऐ ओइ ओइ, लड्छ क्या, लड्छ क्या। यस्तो छ हेर्नु त। अब यहाँ नसमातिकन उक्लिनै सकिन्न क्या, कस्तो यसरी गाडेर राखिएको छ। यसले चाहिँ समात्न सजिलो भएको छ। है हेर्नु त, यो नभए त उक्लिन धौ हुँदो रहेछ नि यहाँ। अब यस्तो ठाउँ चढ्दैछु म, हेर्नुहोस् ल। अब यहाँ नसमातिकन उक्लिन एकदमै गाह्रो छ। यस्तो साङ्ला समातेर उक्लिनुपर्छ, हेर्नु त साङ्ला। ओहो हो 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 हो, यस्तो कडा छ यहाँमा, हेर्नुहोस् त। यहाँ चढ्नको लागि यो कडा नसमातिकन चढ्न सकिँदैन है साथीहरू, हेर्नुहोस् त यहाँमा। ओहो, यहाँ ढुङ्गामा, प्रत्येक ढुङ्गामा यस्तो कडा छ क्या। यो उक्लिनको लागि समातेर उक्लिनुपर्छ, नत्र महाभारत छ। ओए यस्तो बाटो छ नि। अनि यहाँ ट्याक्क अलिकति थोरै ठाउँ चाहिँ रहेछ। सर र यस्तो पहाड उक्लिँदैछु म। स्पेसल के छ त यो पहाडमा? टाकुरामा पुगेपछि हेरौँ है, यहाँनिर अलिकति सजिलो रहेछ बाटो। म बाटो लाग्दै गर्दा यहाँ दह्रो चाइनिज साथीहरू पनि देखिनुभयो, उहाँहरू पनि उकालो लाग्दै नै हुनुहुन्छ। बादर पनि रहेछ यहाँ।
तर्साउनु त तर्साएँ, उहाँहरू तर्सिनु भयो। चाइनिज साथीहरू यहाँ भेट्नु भयो। उकालो लाग्दैछौँ, अझै धेरै छ है। हामी यस्तो झाडी झाडी उक्लिएर आयौँ। यहाँ अहिले ठ्याक्क म यो ढुङ्गाबाट खिचिरहेको छु। कस्तो छ बाटो देखाउँछु ल, पख्नुहोस् ल। यस्तो बाटो, ओए लड्छ होला हौ। यस्तो बाटो हेर्नु त, यस्तो बाटो यहाँबाट भित्रभित्र पसेर ट्याक्कै अहिले यहाँ आइपुगेँ। अब यहाँबाट झन् खतरा छ है। यस्तो हेर्नुहोस् त, यहाँ अब यो नसमातिकन सम्भवै छैन। यस्तो टाङरङ टाङरङ बजाउँदै जानुपर्छ। हाय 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 हाय, यसरी हामी लाग्दैछौँ माथि। यहाँ कतै कतै अलिकति सजिलो पनि छ बाटो, तर हाम्रो लागि त्यति साह्रै अप्ठ्यारो त होइन, तर चाइनिजहरूको लागि चाहिँ यो बाटो साह्रै अप्ठ्यारो रहेछ। यहाँ यसरी अठाएर उक्लिने बनाएको रहेछ, यता पनि रहेछ, यो बाटो पनि आउँदो रहेछन्। तर हामी अब यता जान्छौँ, थोरै सजिलो।
तर्सिनु तर्सिनु
यो तर्साउन बसेको बसै छ, तर यसको केही सिप लागेको छैन।
तर्सेर
म तर्सिएँ हुन्छ, आवाज स्याल गरे जस्तो गराउँछ अनि तर्सिए हुन्छ।
कस्तो आवाज थियो, भोइस ओभर गरिदिन्छु। गरेँ एकचोटि, गरेँ एकचोटि,
अनि अब के गर्ने पालो?
गरेँ अर्को एकचोटि।
अब के गर्ने पालो?
अब तर्साउँदिनँ, किनभने मान्छे तर्साउन सकिँदो रहेछ, भूत प्रेतलाई तर्साउन नसकिने रहेछ।
तर्साउनु,
भगवान्, म हारेँ।
अब एकछिनपछि यसले how how गऱ्यो भने त झन् मेरो त साथै जान्छ। तर अहिले म ठ्याक्कै कस्तो डाँडामा आइपुगेको छु देखाउँछु ल, आउनुहोस् हेर्नुहोस् त। ओए हेर्नुहोस् है, यहाँ टेकिरहेको छु म। यहाँ यस्तो छ, उही डाँडा त यस्तो खतरा छ नि यहाँ। हेर्नु त, यो डाङडङ सिटी हो। हामी यो डाँडामा आएका छौँ। यहाँबाट चाहिँ भ्यू बबाल देखिँदो रहेछ, यो सिटी पुरै देखिँदो रहेछ उता उतासम्म। हेर्नुहोस् त, ओहो, हिँड्दै गर्दा यस्तो बाटो पनि आयो है साथीहरू, यस्तो बाटो आयो। अब यहाँ पख्नलाई त धौ हुने भयो। ओए ओए ओए, कसरी पख्ने? आइ आइ ओए ओए ओए, क्यामेरा हल्लियो होला मेरो, तर मलाई यहाँ पख्न धौ भयो। आइ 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 ओए, ढाडमा लाग्यो भने त सेकाउँछ त। ओए, अब फेरि यहाँबाट उक्लिनु पर्यो। यहाँ चाहिँ खोइ त साउन ठाउँ छैन त यार। ओए साउन ठाउँ, ओए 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 ओए, साउन ठाउँै छैन त्यहाँ त, हेर्नु त। ओए ओए ओए, यहाँ आएपछि बल्ल साउन ठाउँ भेटियो। यहाँ अलि सजिलो ठाउँमा चाहिँ साउन ठाउँ भेटियो। ओए, यसरी जाँदैछु म सर्लक्क, यहाँ यस्तो ठाउँ देखियो। म यस्तो हावा चल्ने डाँडामा आइपुगेँ नि अहिले। यहाँ बस्दाखेरि लगभग लगभग पातालो मान्छेलाई उडाउँछ होला, त्यस्तो डाँडामा आइपुगेको छु। ठ्याक्कै टाकुरामा, चाइनाको यो टाकुरामा टक्क उभिएर पारिपट्टि तपाईँले देखिरहनु भएको सहर नर्थ कोरिया हो। नर्थ कोरिया हामीले धेरै पटक देखाइरहेका छौँ। तपाईँले अघिल्लो भिडियोमा मैले नर्थ कोरियाको एकजना व्यक्तिसँग भेटेर कुराकानी गरेको भिडियो पनि हालिसकेको छु, यदि हेर्नुभएको छैन भने हेर्नुहोला। यो पारी देखेको सबै सहरहरू नर्थ कोरिया हो। यहाँबाट चाहिँ साह्रै राम्रो देखिँदो रहेछ है नर्थ कोरिया। यो सहर हामीले अर्को ठाउँबाट देख्न पाएका थिएनौँ, तर अहिले यहाँ आइरहँदा चाहिँ ठ्याक्कै तपाईँले यो नदीभन्दा पारीको भाग देख्नुभएको छ नि जुन, त्यो सबै नर्थ कोरिया हो। यहाँ ठुलो बजार रहेछ, हामीले सुन्न चाहिँ सुनेको यहाँ ठुलो बजार छ, राजधानी पछिको दोस्रो ठुलो बजार यहाँ छ भन्ने हामीले सुनेका हौँ, तर देख्न पाएका थिएनौँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् नर्थ कोरियाका घरहरू, त्यो तपाईँले हरियो हरियो कलरको घर देख्नुभएको छ, त्यो पनि नर्थ कोरिया हो। त्यहाँभन्दा पछाडिको सबै भाग नर्थ कोरिया हो। यहाँ ठुलो बजार पनि रहेछ। अहिले म ठ्याक्कै यो ठाउँबाट नर्थ कोरिया हेरिरहेको छु। यहाँ तपाईँले एउटा पुल देख्न सक्नुहुन्छ, जुन पुल चाइनाले बनाइदिएको हो, नर्थ कोरिया जानको लागि चाइनाले बनाएको पुल हो यो। यहाँबाट टक्क यो चाइनाबाट नर्थ कोरिया जोड्ने अर्को पुल तपाईँ देख्न सक्नुहुन्छ। यस्तो अप्ठ्यारो अप्ठ्यारो पहाड उक्लिँदै आएँ, आइपुगेपछि ठ्याक्कै यो टाकुरामा आइरहँदा पारिपट्टि नर्थ कोरिया, नर्थ कोरियाको पनि ठुलो बजार देखिन्छ। तपाईँलाई मैले देखाएँ र अझै राम्रो चाहिँ यहाँनिरबाट देखिन्छ भन्ने जानेर म यता जाँदैछु, तर बाटो लास्टै अप्ठ्यारो छ। यो ढुङ्गा ढुङ्गा टेकेर जाने हो।
तर हामी हिँडेको हो पहाडमा, अहिले अलि धेरै भयो नहिँडेको मात्र। ओए लड्छु क्या हो ऐसे। यहाँबाट अझै बेस्ट देखिन्छ भन्ने थाहा पाएर म यता उक्लिँदैछु। तपाईँलाई यो भिडियोमा स्पेसल्ली अहिलेसम्म नदेखिएको, हाम्रो भिडियोमा नआएको नर्थ कोरियाको एउटा बजार देखाउँछु है साथीहरू। नर्थ कोरियाको सबैभन्दा ठुलो मध्येको बजार पर्छ, जुन दोस्रो ठुलो सिटी रहेछ। ठ्याक्कै चाइनाको सिमानासँग जोडिएको यो सिटी म देखाउँछु तपाईँहरूलाई, पख्नुहोस् ल। ओए दामी ठाउँ आयो। अब यहाँबाट हेर्छौँ हामी स्पेसल्ली नर्थ कोरियाको त्यो सिटी जुन अहिलेसम्म देखिएको थिएन। अब म तपाईँलाई देखाउँछु है, पख्नुहोस् ल एकैछिन। ओए यस्तो ढुङ्गा ढुङ्गा रहेछ यो। कतिजना गोठालो जाँदा यस्तो ढुङ्गाहरूमा बस्ने दौडिने गर्नुभएको थियो भन्नुहोस् त ल। अब हेर्नुहोस् ल, यस्तो सुन्दर दृश्य देखियो नि यहाँबाट। म तपाईँलाई एकैचोटि देखाउँछु। ओके, यो ढुङ्गाबाट ल हेर्नुहोस्, बवाल छैन त। अब देखाउँछु है रिङ्गै ठ्याक्क घाम रातो रातो हुँदै गइसकेको छ, तपाईँले यता देख्न सक्नुहुन्छ। त्यसपछि यता यो सबै चाइनाको दाङदोङ सहर, दाङदोङ सिटी, यो सबै दाङदोङ सिटी हो होइन। त्यसपछि यो एलु रिभर, एलु रिभर भयो। त्यस पछाडि यो सबै दाङदोङ सिटी र तपाईँले यो पारी देखिरहनु भएको ठाउँ पुरै नर्थ कोरिया। यो बजार अहिलेसम्म हामीले देखाएका थिएनौँ। हामी जहाँ जहाँ पुग्यौँ नि त्यहाँबाट यो सिटी देखिएको थिएन नर्थ कोरियाको। ल हेर्नुहोस् त कति ठुलो सिटी रहेछ यहाँ। यो सबै तपाईँले सानो सानो घरदेखि लिएर ठुल्ठुला बिल्डिङहरू देख्नुभएको छ नि, यो नर्थ कोरियाको सिटी हो। ठ्याक्कै यो नदीको पारी तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अर्को ठुलो सिटी यहाँ पनि रहेछ। त्यसपछि म क्यामेरा घुमाएर लिएर जान्छु, यो ठाउँमा पनि तपाईँले देख्न सक्नुहुन्छ है। यहाँ पनि ठुलो सिटी छ, तर अलिकति धमिलो धमिलो आयो। यो ठाउँ चाहिँ पहिलो पटक देखाउँदैछु म। तपाईँले देखिरहनु भएको ठाउँ जुन उत्तर कोरियाको सबैभन्दा ठुलो मध्येको दोस्रो ठुलो सिटी हो। यहाँबाट त झन् यो आँखाले हेर्दाखेरि साह्रै मजा देखियो। यो ठाउँ यस्तो सुन्दर रहेछ नि, ठ्याक्कै टापु तपाईँ देख्न सक्नुहुन्छ। यो पहाड जतिको टापु छ, योभन्दा पनि अग्लो छ। यो चाहिँ अलि सम्मो सम्मो रहेछ, यो चाहिँ अलि ठाडो, साह्रै अप्ठ्यारो बाटो हुँदै हामी आयौँ। तपाईँलाई यो बाटोको दृश्यहरू पनि देखाएँ। र यहाँ आइसके पछाडिको यो पछाडिको नर्थ कोरिया जुन किम जोनको सिटी हो, किम जोनको सहर हो, यो तपाईँलाई देखाएँ। किम जोनको देश देखाएँ मैले यहाँबाट। यो पहिलो पटक यो दृश्य म देखाइरहेको छु नर्थ कोरियाको। तपाईँले यो देख्दै हुनुहुन्छ, यो सबै नर्थ कोरिया हो भने यो एलु रिभर हो। एलु रिभर हामीले पहिलो भिडियोमा पनि देखाएका थियौँ, नर्थ कोरियाको पहिलो भिडियोमा। त्यसै गरी यो पुल हो जुन चिनले बनाएको नर्थ कोरिया जोड्ने पुल, र यो चाहिँ दाङदोङ सिटी हो। तपाईँ देख्न सक्नुहुन्छ। यो सिटी चाहिँ मलाई साह्रै नै मन पर्यो, साह्रै नै सुन्दर। यहाँ हेर्न लायक कुराहरू धेरै छन्, धेरै कुराहरू यहाँ भेटिन्छ जुन अत्यन्तै सुन्दर, शीतल पनि ठिक्क शीतल यो गर्मीमा। अन्त अन्य सिटीहरू चाइनाको गर्मी छ, तर यहाँ चाहिँ एकदम आनन्दको मौसम छ। यो भिडियो देखाएँ मैले, अन्तिमसम्म हेरेर साथ दिनुभयो, कस्तो लाग्यो? यहाँ हेर्नुहोस् त ढुङ्गासुङ्गा यस्ता सर्लक्क यहाँ चिनियाहरू पनि आउनुभएको छ, त्यहाँ धेरैजना हुनुहुन्छ त्यतातिर पनि। यस्तो यस्तो ढुङ्गाले बनेको टक्क टापु, तर यहाँ यसरी यो सर्वसाधारणको सुरक्षाको लागि यहाँबाट छेउमा नजाउन् भनेर यस्तो बारहरू लगाइएको छ। यहाँ ठ्याक्क तपाईँ देख्न सक्नुहुन्छ, यहाँ पनि लगाइएको छ। यहाँबाट रुख हेर्नुहोस् त, यी अग्ला अग्ला रुखहरू यति साना देखिएका छन् नि, म त्यति माथि छु। यी अग्ला अग्ला बिल्डिङहरू हेर्नुहोस् त कति साना देखिएका छन्, मभन्दा कति तल देखिएका छन्। यति अग्लो ठाउँमा मैले आज आएर यो भिडियो बनाएको छु। अब हामी केही दिन पछाडि अन्य भिडियोको लागि साङ्घाई जानेछौँ। त्यहाँबाट छुट्टै भिडियोहरू साङ्घाई सिटीको विकासदेखि लिएर त्यहाँ भएका कुराहरू, जुन चाइनाकै one of the best city पनि पर्छ र चाइनाको सम्पन्न सिटीमा पनि पर्छ साङ्घाई, त्यो सिटीबाट पनि हामी तपाईँलाई देखाउनेछौँ भिडियो। चाइनाको खतरा पहाड घुम्न गएको, घुम्न त गइयो, पहाडबाट झर्ने बेला साथीहरू छुटे, कता छुटे कता छुटे। अब यो बाटो कता हो यार, यता हो कि उता हो कि? यो यस्तो छ बाटो, यो बाटो हो कि यता हो थाहै भएन। घुमेको घुमै, फन्का मारेको मारै छु, कता हो कता हो। है तेरी साँझ परिसक्यो, भाग भाइ। ओए यता त होइन, यो बाटो पुग्दैन क्या त्यहाँ, यो बाटै छैन। अब यताबाट जान्छु।
ओइ होइ, कता गए, फोन पनि लाग्दैन। यो चाइनाको सिम के भएको थाहै छैन, डाटा पनि चल्दैन, फोन पनि लाग्दैन। जङ्गल भएर हो कि के हो? यो बाटो यताबाट हो कि उताबाट हो कि, साथीहरू माथि नै छन् कि तल पुगिसक्यो कि केही थाहा छैन। म त भाग्दैछु, यता हो कि कता हो कता हो, अन्धकार भइसक्यो हेर्नु न। फाइनल्ली दिदी भेट हुनुभयो, धन्नै हराइन नि म त जङ्गलमा है तेरि, धन्नै जङ्गलमा हराइन, रात परिसक्यो अनि दौडेको दौडे भयो नि म त, धन्न दिदी भेट हुनुभयो यहाँ। ओहो ल आइपुगेँ है म आइपुगेँ, बल्ल बल्ल भेटेँ यार।
मेरो भाइलाई बल्ल भेट्यो।
है तेरि, म त यता र यता दौडेको दौडै भयो नि जङ्गलमा।